त्यो गर्ने यो नियत न त स्टक स्प्लिट गर्नुपर्छ।
होइन, तपाईँलाई
भार घट्ने हो।
भारसँग भएन। सुन्नुहोस् न, भार घट्नु परेन।
ल।
10 किताको सेयर 100 किता हुने बित्तिकै बजारमा सप्लाई बढेपछि अब भुट भुट बढ्दै जाँदैन कि 10 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँ, 0.1, 0.2 बढ्छ निफ्रा।
मार्केटमा भोलि प्राइस बढ्ला नबढ्ला आफ्नो ठाउँमा छ, तर त्यसको के अरे भारको कुरा आइरहेको छ कि सर, यहाँ भारको कुरा आइरहेको छ।
सर भार त सुन्नुहोस् न, निफ्रा पनि तपाईँ सर्किटका सर्किट लगाइदिनुहोस् त, निफ्राले त भार त राम्रै बोक्छ, बोक्दैन?
ल फेरि क्या कस्तो कुरा गरेर चोर बाटोबाट ल्याएर चाहिँ 4 करोड किता कहाँबाट आयो भने क्या त्यस्तो हावा कुरा गर्ने हो।
ल। यहाँ तपाईँ त
त्यसको पुँजी कति हो? 5 अरब, 5 अरब पुँजी हो त्यसको। तपाईँले देखाउनु भएको थियो त्यो पुँजी 5 अरब भनेर विशाल बजार कम्पनीको र 4 करोड किता थप्ने अनि अर्को 1 करोड चाहिँ सामाजिक भनौँ न एक हिसाबले
होइन, त्यसो हुँदा त नि परिवर्तन सर, त्यसो हुँदा त तपाईँको त्यो अब त्यत्रो 5 अरब भयो भने त प्रति सेयर आम्दानी, बुक भ्यालुहरू पनि त्यही अनुसार हुने होला नि।
भन्नुभएको थियो तपाईँ एक
भोलिका दिनमा ल मानिलियो एउटा डिभिडेन्ड डिक्लेयर गरौँ होइन, बोनसै गऱ्यो, अनि त्यही अनुसार बाँडफाँड हुने होला। अब फेरि त्यहाँ त त्यो त मिल्न पर्यो होला नि त, त्यो चिज चाहिँ अनि कसरी मिलाउँछ त त्यो?
तपाईँको हिजोसम्म चाहिँ 4 पञ्चे 20, 2 अरब रुपियाँ चाहिँ बजार पुँजीकरण भएको कम्पनी आज 1 खरब 50 अरब पुगेन? हिसाब लगाउनुहोस् कति पुग्यो? 5 करोड कति, 4 करोड कति किता भयो?
त्यही त, यसले नेप्सेमा चाहिँ असर गर्छ कि गर्दैन भने क्वेसन अलिक डिरेल भयो जस्तो हामी जस्तो
किन नगर्ने? मजाले गर्छ नि। यो के इन्डेक्सको क्यालकुलेटरमा के को नगर्ने, कसले हो नगर्ने भने?
हो, मेरो पनि बुझाइ गर्छ क्या, किन भन्दा नयाँ सेयर आएर लिस्टिङ भएको छ भने त्यो भ्यालु अनुसार असर गरिहाल्छ नि।
नेप्सेमा असर गर्यो नि त।
मजाले गर्छ। बजार पुँजीकरण
अनि त्यसको इपिएस पी रेसियो तपाईँको प्रति के अरे नेटवर्थहरू त तपाईँको त्यो उसमा
त्यो घटिहाल्छ नि सर, स्वाभाविक भयो। सेयर लिस्टिङ भएपछि त्यसको इपिएस पिई सबै घट्छ नि अब।
त्यही त डिभाइड गरेर गर्नु पर्यो होला नि त।
सबै हेर्छ त्यो त।
अब अहिले कहाँ तपाईँको 1600 तपाईँको बुक भ्यालु हुन्छ त त्यसो भने त?
हुँदैन, त्यो त नयाँ आइहाल्छ नि सर, त्यो त प्रश्नै भएन नि।
होइन कि के हो कुरो?
तपाईँले कस्तो क्वेसन सोध्नु भयो? नयाँ सेयर आइसकेपछि स्वाभाविक त्यो घटिहाल्यो नि अब।
त्यही त भनेको नि। तपाईँको चाहिँ अब कि राइट दिएको भने मूल्य एडजस्ट हुनु पर्यो, बोनस दियो भए मूल्य एडजस्ट हुनु पर्यो।
त्यसको नेटवर्क पनि चेन्ज, सबै कुरा चेन्ज हुन्छ नि, त्यो त रिपोर्टमा आइहाल्छ नि सर, त्यो त छुट्टै कुरा भइहाल्यो नि फेरि।
ए त्यो आउँछ, त्यसो भने त मूल्य पनि आयो कहाँ आउला त्यो अब हेरौँ न भन्ने कुरा हो कि।
त्यसको 1600को बुक भ्यालु चाहिँ अब घटेर तालपऱ्यो 100को आसपास, 100 भन्दा मुनि आउला होइन?
तपाईँले त्यही कुरा निकाल्न खोज्नु भयो होला, त्यो त आइहाल्छ नि।
होइन, 100 आसपास आउँछ अरे।
के चाहिँ बुक भ्यालु आउला?
यो चाहिँ के सर्वोच्चमा केस हाल्नुपर्ने भयो साथीहरू, होइन?
100मा आउँछ कि 58 60तिर आउँछ?
नेप्सेलाई चाहिँ केस हाल्नुपर्ने भयो।
ए सर, तपाईँ सर्वोच्चको भन्नुहुन्छ, यसको पुँजी चाहिँ कति हो भन्ने कुरो पहिला बुझ्नु। यसको कति लाख किता चाहिँ हाम्रो फ्लोटिङ सेयर थियो भने 5 लाख जति थियो होइन बजारमा अहिले?
ठ्याक्कै 5 लाख हो।
हो। अब तपाईँको ल 99 भनेपछि 95 लाख तपाईँको हिसाबले चाहिँ ल एक त्यो कति पर्सेन्ट हो त्यो 5 लाख भनेर चाहिँ?
One point something percent, 1.56% छ।
ल ठिक छ। ल 98% भनेको चाहिँ कति हुनुपर्थ्यो त? अब ए दुईले त 5 हुन्छ भनेपछि 98ले कति हुनुपर्थ्यो? ल हिसाब लगाएर हेर्नुहोस् त, त्यति पो किता हुनुपर्ने त। अनि 4 करोड किता चाहिँ कहाँ आयो?
यो गलत अभ्यास भएको होइन र सरासर होइन? के कुरो परिवर्तन दाजु?
स्क्याम हो खै, मलाई त स्क्याम जस्तो लाग्छ। अब धेरै अलिअलि
केमा परिवर्तन
स्क्याम,
प्रारम्भिक मेरो चाहिँ
के हो?
म त स्क्याम भन्छु होइन, स्क्याम भन्छु।
केमा परिवर्तन? स्क्यामहरू केही छैन हो। किन तपाईँहरू यसरी स्क्याम स्क्याम भनिरहेको हो?
तपाईँ 4 करोड ल बुझाइदिनु त ल, यहाँ बुझाउनु त ल।
यही उसबाट होइन, अब अरू कम्पनीकै प्राइभेट कम्पनीहरूले यसरी नै गरे भने मान्ने हुन्छ
हाल्दै भइगयो नि।
एकछिन एकछिन एकछिन
र?
कति गोल कति गोल गोल घुमा हो, सिम्पल कुरा छ हौ।
एकछिन। त्यही त नि, सिम्पल छ। परिवर्तन चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने पहिला सरकारको जग्गा थियो, सरकारको जग्गामा भवन बनिएको थियो। भवन बन्यो, पहिला त्यति वास्ता भएन, एउटा विशाल बजार कम्पनीको हिसाबमा काम भइरहेको थियो। अनि उनीहरूले आफैले नाफा चाहिँ सटरहरू पनि आफै आफै चाहिँ किनबेच गर्न थाल्ने, आफ्नै आफ्नै पसलेहरूले नि आफ्नै आफ्नै हो भन्न थाले। त्यहाँपछि सरकारले त्यहाँ चासो देखाएर आफ्नो जग्गाको चाहिँ हिसाब किताब खोज्न थालेर जग्गाको चाहिँ मलाई सेयर चाहिन्छ भनेर भनेर मुद्दा हाल्यो। मुद्दा हालेपछि अदालतले सरकारलाई चाहिँ जग्गा चाहिँ सरकारको हो, सरकारको सेयर, सरकारले चाहिँ जग्गा बराबरको त्यो दाबी बराबरको सेयर पाउँछ भनेर फैसला गरिदियो अदालतले। अनि उसको त्यो सेयर आएर स्वाट्ट त्यो मूल्य बराबरको जोडियो। यति हो भएको कुरा।
सरकारको
अनि मूल्य एडजस्ट हुनु पर्छ पर्दैन त? पर्दैन।
मूल्य एडजस्ट हुन पर्दैन, यसमा पर्दैन।
त्यो मार्केटले एडजस्ट गर्छ मूल्यलाई।
मूल्य एडजस्ट पनि त 1600 हुनुपर्ने होला नि,
अनि
एकछिन एकछिन सुन्नु न, एकछिन एकछिन सबै कुरा
होइन र?
होइन, बुक भ्याल्यु त फन्ड
सुन्नु।
किता थपेपछि त किता
पछि पछि चेन्जेस आउँछ त्यो त।
एकछिन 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 यसो यस्तो यस्तो किता थपिनमा बोनस राइट पनि हुन्छ।
होइन, किता के के कारणले थपिन्छ भन्न खोजेको क्या त? बोनस, राइट।
एउटा उसको सम्पत्ति मूल्याङ्कन गरेर मेरो यो सेयर काम कायम गरी पाऊँ भनेर उसले सर्वोच्च अदालतमा चाहिँ मुद्दा हालेको, मुद्दा जितेर अहिले परिपाठ मुद्दाको के लिखित आउँछ नि पछि, त्यो आइसकेपछि मात्रै अहिले यहाँ लिस्टिङ गरेको हो क्या। फैसला त अगाडि नै भइसक्यो, हो आउँछ भने थाहा थियो।
यस्तै अनि प्राइभेट कम्पनीहरूले भोलि चाहिँ अब नेपाल बैङ्कले भनौँ न, अब किन प्राइभेट भनेपछि तपाईँ हामीलाई त्यहाँ सुन्न नि मन लाग्दैन होइन, बन्दै गर्ने भन्ने तपाईँहरूको त माग आउँछ फेरि।
अँ भन्नु
ल नेपाल बैङ्कले र कृषि विकास बैङ्कले यसरी नै अब जग्गाको पुनर्मूल्याङ्कन गरेर पुँजी बढाइदियो भने के हुन्छ ल भन्नुहोस्।
होइन, भन्नु न भन्नु। होइन, जग्गाको पुनः यस्तो हो, यस्तो जग्गाको पुनर्मूल्याङ्कन गरेर सेयर कायम गर्न पाउँदैन कि उनीहरूको बुक भ्यालु बढाउन पाउँछन्। एनएफआरएस अनुसार उनीहरूको टाइम टाइममा त्यो भइरहेछ, त्यो हुन्छ।
त्यो सबैको हिस्सा हो के।
यो चाहिँ सरकारको
नेपाल ब्याङ्क र यसमा कोही कम्पेरिजनै छैन।
छैन, यो मिल्दै मिल्दैन, त्यसरी गर्न मिल्दैन। अनि प्राइस एडजस्ट पनि हुँदैन, त्यो मार्केटले गर्छ। अनि तपाईँको बुक भ्यालु इपिएस चाहिँ एडजस्ट हुन्छ। अब जस्तै यसको
ल ठिक छ, त्यसो भनेदेखि सुन्नुहोस्, अब विशाल बजार कम्पनीको चुक्ता पुँजी कति हो?
चुक्ता पुँजी 4 अर्ब 1 करोड,
एक रातारात बढ्यो अनि के जस्तो चुक्ता
रिजर्भ कति छ आरबी सर यसको अब?
रिजर्भ 80 करोड छ।
ठिक छ।
80 करोड?
रिजर्भ मैले सुने अनुसार 80 करोड छ। अब उसको बुक भ्यालु 120 रुपियाँ हुन्छ।
80 करोड हो।
त्यस्तो
ए भनेपछि यो त 400-500को माल रहेछ।
त्यो मार्केटले एडजस्ट गर्ने हो क्या भोलिको दिनमा
अब होइन,
त्यो
त्यही त नि।
प्राइस।
मार्केट अब यही कुरा रह्यो, मार्केटले एडजस्ट गर्ने भयो।
अब उसको
अब यो अर्कोचोटिमा रिपोर्टमा आउने
हो,
होइन होइन, हामी
भयो।
त्यो माथि जान्छ तल आउँछ, माथि
अब
यस्तो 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 रिपोर्ट यस्तो
जान्छ तल आउँछ, कुनै दिन झरिहाल्छ तल।
यति सजिलो चाहिँ कुरा नगरौँ।
सुन्नुहोस्, यो रिपोर्टमा यो अहिले सेयर किन्ने मान्छेलाई यो रिपोर्टमा यस्तो यस्तो आउँछ भन्ने कुरा सबै थाहा छ।
सब थाहा छ।
सबै थाहा भएर किनेको छ, उसले झुक्केर किनेको छैन। अब
होइन, यो
कोब्रा जस्तै चाहियो।
उसको बजारमा
मार्केटमा खेलो खेल्न पाइन्छ भनेर खेलेका हुन् क्या यो।
हो, फ्लोटेड सेयर जम्मा 4 लाख।
अँ किता थोरै छ, बस किता थोरै छ, सरकारको छ, के अरे तपाईँको आउँदैन उसमा बजारमा।
अँ आउँदैन, आउँदैन।
अब तपाईँको रिपोर्टमा नेटवर्क कति आउँछ त्यो पछि एडजस्ट भएर आउने रहेछ, बजारले आफै मूल्य निर्धारण गर्छ, त्यही कुरो रहेछ।
त्यो सबै थाहा छ, त्यो सबै थाहा छ।
हो, त्यो माथि जान्छ तल जान्छ, नेक्स्ट इयरमा यसले आफ्नो प्राइस भेटाउँछ, अहिले नपाए।
त्यो किन्ने हो, किन्ने मान्छेलाई सबै कुरो थाहा छ। अब यो बजारमा चाहिँ जम्मा 4 लाख चान्चुन किता छ। अब त्यो पनि उसलाई सबै कुरो थाहा छ। अब सरकारको भयो, सरकारको सेयर आउँदैन, कसैले एपिओ निकाल्छ आइपिओ निकाल्छ भने केही पनि आउँदैन है, त्यो त्यत्तिकै रहन्छ। डिभिडेन्ड उसले बाँड्यो भने सरकारको 98.5 पौने 99% सरकारलाई जान्छ, बाँकी चाहिँ प्राइभेट हुन्छ उनीहरूलाई जान्छ।
हो, बाँकी या पब्लिकले।
जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि पोइन्ट पोइन्ट सम पोइन्ट एक पोइन्ट एक पर्सेन्टभन्दा कम सेयर चाहिँ प्राइभेटको छ। डिभिडेन्ड आयो भने प्राइभेटलाई त्यसरी आउँछ, अब सरकारले 99 पोइन्ट समथिङ सरकारलाई हो।
सब सबै सरकारले लान्छ।
त्यस्तै हो यो पनि। त्यस कारणले
यसमा पनि
ल कुरो क्लियर
त्यो सबै कुरो
सबै
भयो।
थाहा छ उनीहरूलाई।
सरकारको हिस्सा पर्यो कि अब यो यसको मेन राजा सरकार भयो छुट्टी बिबिसीको।
बरु राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ 30%, बरु राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ 30% सेयर चाहिँ सरकारलाई दिनुपर्ने हो, त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने हो, त्यो चाहिँ नियमसँग छैन। अब यो चाहिँ प्राइभेट कम्पनी भएको हुनाले टेलिकम जस्तै हो यो। अब टेलिकममा 93% सरकारको छ भने यसमा 99 पोइन्ट समथिङ पर्सेन्ट सरकारको छ,
अब
पोइन्ट।
98 पोइन्ट समथिङ है, 99।
भनेपछि अब हाम्रो ब्याङ्कहरू भनौँ न एक हिसाबले अब हाम्रो ब्याङ्कहरूले पनि अब आफ्नो भए सम्पत्ति बेचेर चाहिँ पुँजी वृद्धि भनेर हालिदिनु पाए होइन त?
मिल्दैन भने ब्याङ्कमा मिल्दैन,
त्यो हुँदैन हो, त्यो हाम्रै सम्पत्ति हो के, त्यो सरकारको होइन, आफ्नो आफ्नो हिस्साको सम्पत्ति
ब्याङ्कमा मिल्दैन क्या। ए परिवर्तनजी,
यो यसमा त
हो ब्याङ्क।
यो चाहिँ
सरकारी जग्गामा भवन बनाएको हो र सरकारले आफ्नो हिस्सा खोजेको हो क्या सर।
हो
हो।
पहिला यो कानुनमा थिएन क्या।
हो, सरकारको 4 रोपनी जग्गा त्यहाँ भवन बनाएको खर्च चाहिँ यताउता गरेर 5 करोड बनाएर त्यो 5 करोडको मात्रै कम्पनी बनाएर चलाइरहेको थियो। सरकारले पछाडि आफ मेरो जग्गाको चाहिँ म चाहिँ राख्नु परेन, सेयर हिस्सा राख्नु परेन भनेर दाबी गरेर गइसकेपछि सरकारले आफ्नो मूल्याङ्कन अनुसारको दाबी अनुसारको त्यो सेयर हिस्सा पायो। पाउँदाखेरि अब त्यो 5 करोड जुन सिमेन्टीको डल्लो छ नि भवन, त्यसको चाहिँ हिस्सा आएर 1%मा खुम्च्यो। र त्यति कुरो।
नेपाल ब्याङ्कको भवनहरू हाम्रै पैसाले बनेका हुन् के, जग्गा त्यो सबैको
त्यो त पैसाले बन्यो हो नि त्यो त
हो, त्यो
पैसा।
भनेपछि
संरचना पछि बन्यो हो।
राजा महेन्द्रले
सरकारी निजी साझेदारीको लो क्याप भयो अब यो।
अझ मेरो कुरो मैले अझ कुरो बुझाउन सकिनँ क्या यहाँ, मेरो र तेरो भन्ने कुरो भएन कि भोलि चाहिँ अब बोनस राइट नदिकन पनि त जग्गै बेचेर पुँजी वृद्धि भनेर हालिदिनु
होइन, मिल्दैन, मिल्दैन,
त्यो
पाइन्छ पाइँदैन भन्नु खोजेको मैले।
जग्गा
हुँदैन के त्यस्तो
मिल्दैन, मिल्दैन,
बेचेको नि आफ्नो सम्पत्ति बेचेर मिल्छ ल, ब्यालेन्स
केस हो।
मिल्दैन।
सिटमा नआएको चिज हो क्या सर। ल यसरी बुझ्नु ल, ब्यालेन्स सिटमा यो जग्गा आएको थिएन क्या सर।
हो, त्यो चिजहरू आएको थिएन,
परिवर्तन सर, यो ब्यालेन्स सिटमा यो काउन्ट थिएन।
त्यस्तो केसहरू हुन्छ क्या।
ए त मेरो जग्गामा बसेर त त्यसरी बस्ने भनेर सरकारले खोज्यो क्या आफ्नो हिस्सा, त्यही हो, जग्गा माग्यो क्या उसले, त्यही हो।
भाडा
या
हो, त्यो
माग्ने हो
त यो
सरकारको जग्गा
कि
बनाउनु भन्दा पहिले नै यिनीहरूले गरेको भए हुन्थ्यो, पहिले नसेटल भएको चिज अब जति लामो भयो त्यति प्रब्लम दिन्छ।
ए परिवर्तन चाहिँ त्यहाँ घुमाएर अरूले खान खोजेको थियो, त्यो सरकारको नाममा आयो। सरकार भनेको तपाईँको हाम्रो नाममा आयो, तपाईँ हाम्रो लागि खुसीको र राम्रो खबर हो यो।
यो कुरो होइन क्या तपाईँको। अब अस्ति भर्खर 2 अरब पुँजीकरण भएको कम्पनी आज 1.5 खरब भयो भनेपछि अनि बजारलाई असर गर्दैन भने कि कस्तो?
होइन, बजारलाई
गर्छ, असर त गर्छ।
बजारलाई चाहिँ असर गर्यो, बजारलाई चाहिँ असर गर्ने भयो कि।
होइन, बजारले
जसरी बढाउँछ उसरी घटाउन नि सक्छ।
त्यसो होइन, सेयरको प्राइसमा यस्तो छ परिवर्तन सर,
तलमाथि जाँदाखेरि असर पर्छ। अब त्यो तलमाथि हुन्छ, एक ठाउँमा प्राइस आउँछ क्या, चिन्ता नलिउ त्यसमा।
यो सेटल भइहाल्छ क्या प्राइस बिस्तारै।
यो सेयरको प्राइसमा फरक भयो होइन। यो जस्तो अब उनले
अब मुख्य समस्या चाहिँ कहाँ थियो भनेदेखि त्यो जुन 3 अर्ब 96 करोडको लिस्टिङ भएको दिन चाहिँ त्यही दिन उसले 45 4000को हिसाब किताबले गर्दै अब चाहिँ 100 अङ्कभन्दा 125 अङ्कमा मार्केटलाई माथि राख्नु पर्थ्यो। त्यो दिन चाहिँ उसले 100ले गरेर भोलिपल्टबाट थप घटको मात्रै उसले चलायो। त्यो भएपछि खासै त्यसले ठुलो असर देखिएन क्या। अब ऊ बढ्दाखेरि दुई पाँच अङ्क, पाँच सात अङ्क तलमाथि भइरहन्छ। अब त्यही हो, एक दुई अङ्क, दुई तिन अङ्क, त्यो उसको पर्सेन्टेज अनुसार तलमाथि।
एक दुई अङ्क होइन, त्यो सर्किट हान्दा 10 12 13 अङ्क बढ्छ क्या।
अब सर्किट हान्दा चाहिँ हुन्छ अब, तर 1-2% बढ्दा धेरै फरक पर्दैन।
अँ, सर्किट हान्दा माथि जाला, कममा कम दुई चार अङ्क होला, त्यस्तै हो।
ल अब यो चिज चाहिँ नि हाम्रो अब हिजोको सेसन मैले त्यता सुने। अब अन्तर्राष्ट्रिय विज्ञ सरहरू आएको बेलामा एकलट राखिन्छ। यहाँ त लगभग लगभग सरहरूले भनेको कुरा अब यहाँ सबैले माने जस्तो नि भयो। यसको चाहिँ अब असली चिज चाहिँ अब रिपोर्टमा आउने रहेछ कुरो भनेको। अब मलाई चाहिँ त्यही हो सर।
यसमा समस्या छैन क्या। अर्कोपल्टको रिपोर्ट आउँदा त्यो
रिपोर्टमा
रिपोर्टमा देखिन्छ कि अहिले के पनि थाहा हुँदैन।
बुक भ्यालु इपिएस जम्मै सकिएर आउँछ। बुक भ्यालु इपिएस अर्कोपल्टको।
बाँकी कुरा जनताहरूले उ गरिन्छ।
होइन, यो त्रैमासको चाहिँ त्यसले रिपोर्ट निकाल्यो, बिबिसीको रिपोर्ट आयो फर्स्ट क्वार्टरको।
अब आउँछ,
आएको छैन होला त्यो, अब आउला। अब सेकेन्ड क्वार्टर अब पहिलेबाट आउनु थाल्छ, परिवर्तन दियो अब।
अब आउनु पर्यो नि अब त। यही
त्यसरी बिबिसीको
अब संसार कम्पनी त्यहाँ
लफडाले नआएको पनि त हुनसक्छ धेरै टाइम।
रिपोर्ट फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर आउने हुँदाखेरि
आउँछ भन्ने पनि
क्वार्टरली रिपोर्ट छैन,
समस्या
ग्यारेन्टी हुन्न है।
बिबिसीको कुन रिपोर्ट आएको छ सर? कुनै छैन होला, कति वर्ष भयो sir.
ल अब RB sir, RB sir, अब म एउटा क्वेसन हजुरलाई सोध्नेमा, यो 5 अर्बको क्यापिटल चाहिँ कसरी भयो, के आधारले 5 अर्ब यसको पुँजी भयो आरबी सर?
हजुर। फेरि यत्रो बेर पढायो।
ए तेरि अझ बुझ्नु भएन।
त्यो जग्गाको
जग्गा होइन, जग्गाको हो कि त्यो कसरी उ गर्यो भन्ने कुरा हो क्या?
जग्गाको तिन अर्ब होइन, 3 अर्ब 96।
सरकार पनि यसको सेयर होल्डर हो के, उसले आफ्नो आफ्नो दाबी गरेको आफ्नो हिस्सा।
अब त्यसो अब अर्को कुरो है, अब पोजिटिभ सर, अब अर्को कुरो, अब यहाँ एकजना साथीले फ्याट्ट लेख्नुभयो, मैले झट्टै सम्झेँ। त्यो त आरबिसिएलको भवन पनि त सरकारी सम्पत्तिमा बनिएको छ।
होइन होइन, मिल्दैन मिल्दैन। त्यो कम्पनी
ए फेरि
तेरि तपाईँ कता कता सम्झिरहनु।
गठन भइसकेपछिको भवन।
अरे आरबिसिएल त अलरेडी
ए परिवर्तनजी,
मुद्दै पर्नुपर्छ र भने के, मुद्दा परे मात्रै फैसला हुने हो र भने त यही
सरकार छ त हो।
यस्तो यस्तो परिवर्तनजी,
नजिर स्थापना हुँदैन।
तेरि।
यस्तो यस्तो हो, त्यो कम्पनी गठन भइसकेपछिको जग्गा भवन हो त्यो, आरबिसिएलको अहिले नेपाल ब्याङ्कको तिनीहरूको।
हो।
यो चाहिँ कस्तो भने तपाईँको, ल तपाईँलाई म अहिले जिउँदो उदाहरण दिन्छु है। वर्ल्ड ट्रेड सेन्टर छ कि छैन सरकारको नाममा? ए सरकारको नाममा जग्गा छ कि छैन त्यो वर्ल्ड ट्रेड
यो त तपाईँले 50 वर्षलाई लिजमा दिनुभएको छ, तपाईँले 50 वर्षलाई लिजमा
टियुको नाममा छ, टियुको नाममा हो।
त्रिपुरेश्वरको छ नि।
दिएको, त्यहाँ अगर खोल्ने।
हो, त्यो लिजमा सुन्नु सुन्नु, त्यो लिजमा दिएको होइन। त्यो कम्पनीलाई भोलि सदा जिउँदो राख्ने हिसाब किताब भयो भने त्यसको जग्गालाई भ्यालुएसन गरेर सरकारले त्यो बराबरको सेयर लिएर क्यापिटल बढाएर एडजस्ट गर्न पाउँछ क्या। अब त्यो त 30 वर्षलाई दिएको छ, कति वर्षलाई दिएको छ, त्यहाँपछि भवन सरकारी हुन्छ, त्यो सिद्धिहाल्यो कुरो। अब यो चाहिँ यसरी बोलेर दिएको थिएन त्यो बेलामा, यसरी बोलेर यति वर्षलाई भनेर दिएको थिएन। नदिएपछि अब त्यहाँ त मैले खाना त्यो जग्गै खान खोजेँ, सरकारले हत्तन पत्त अनि गएर चाहिँ मुद्दा हालेर चाहिँ त्यो जग्गा बराबर सेयर कायम गरे हो क्या। त्यो वर्ल्ड ट्रेड सेन्टरको त 30 वर्षपछि त्यो भवनै सरकारलाई आउँछ, मतलब भएन। त्यसलाई जिउँदो राख्ने सदाको लागि भनेर एउटा सम्झौता भयो भने सरकारले जग्गा मूल्याङ्कन गर्दाखेरि त्यो वर्ल्ड ट्रेड सेन्टरको 3-4% मात्रै पर्न आउँछ, बाँकी 95% सरकारको हुन्छ। मूल्य त जग्गाको बढी हुन्छ नि, भवन त पुरानो भएर 30औँ वर्ष भइदियो त्यो त कबाड जस्तो भइसकेको हुन्छ नि त।
यस्तो छ।
जग्गा त मुख्य त मूल्य त जग्गाको हो नि त।
उहाँले सुन्नु भएको अनुसार बजार मूल्य अनुसार काम गरेर गरेको चिज हो क्या त्यो। उनीहरूले क्लेम गरे, क्लेम गरे अनुसार गरेको चिज हो क्या त्यो।
हो, बजार मूल्य अनुसार काउन्ट गर्दाखेरि त्यो जग्गा त्यही भएर 3 अर्ब 96 करोड चाहिँ त्यो बेलाको त्यो मुद्दा हाल्दाखेरिको भ्यालुएसन अनुसार जग्गाको मूल्याङ्कन भयो। अनि त्यहाँ त्यो भवनको मूल्याङ्कन त बढ्दैन नि त, भवनको त जतिमा बनाएको त्यति नै हो त, डिप्रिसिएसन काट्दाखेरि अझ घट्छ। अनि त्यो चाहिँ 5 करोड त्यो जोड्यो क्यापिटल पहिलाको थियो, 396 र 5 जोडिँदाखेरि 401 अरब करोड अथवा 4 अर्ब 1 करोड अहिले क्यापिटल।
सर एउटा कुरो छ नि, अब म एउटा कुरो गर्छु है यहाँ। अब यो बिबिसीको मेन कोर बिजनेस भनेको भाडै उठाउने हो। यदि अहिले क्यापिटल यति बढ्यो तपाईँको, यदि क्यापिटल बढिसकेपछि यसको प्राइसको अनुसार अब यसको हुन्छ नि, यो बुक क्लोज गर्दा मिल्दैन, जब 5000 यदि चलिरहेको यो प्राइस चलिरहेको छ केही फरक परेन होइन।
हो, हजुर हजुर। हो हो,
तर अब यसले क्वार्टरली रिपोर्ट निकाल्दाखेरि वा फाइनेन्सियल रिपोर्ट निकाल्दाखेरि यसको इपिएस भनेको त एक म्याक्सिमम् दुई, अब माइनस यस्तै आउने हो, यस्तै हो।
2 रुपियाँ हो, त्यस्तै आउँछ, त्यस्तै आउने हो।
अब त्यसमा चाहिँ अब यो प्राइसले चाहिँ के सुइटेबल गर्छ र सर?
ऊ त मार्केट
यो प्राइसले सुइटेबल गर्दैन।
तपाईँको यहाँ माइनस इपिएस आएको कम्पनी 1000 1100 छन् कि छैनन्?
एनएफएस 3000 छैन त, त्यस्तो त
यो त मार्केटले
हो, सुइटेबल
चलिहाल्छ।
निर्धारण गर्ने हो होइन?
गर्छ।
2500 2600 त्यस्तै हो।
त्यस कारण त्यो एउटा कुरा त्यो किन्नेलाई 4500 किन्नेलाई सबै कुरो थाहा छ, यसरी आउँछ यसरी आउँछ। उसले आन्द्रा भुँडी सबै हामीलाई भन्दा 10 गुणा बढी उसलाई थाहा छ। अहिले हामीले जति कुरा थाहा पाएको छौँ नि त्योभन्दा अझ 10 स्टेप बढी उसलाई थाहा छ।
त्यसको किता थोरै छ अनि मार्केट धेरै अङ्कले हल्लाउन सकिन्छ भनेर चलाइरह हुन् के सिम्पल।
भोलि गएर इपिएस एक दुई आउँदाखेरि घटेर चाहिँ यो चाहिँ त्यो 500-700 हजारमा आइदिने हो र हाम्रो मार्केटलाई स्वाट्टै घटाउने हो कि भनेर हामीलाई चिन्ता परेको हो।
त्यो नेक्स्ट इयरमा यसले के न के गर्छ, बजारलाई तमासा देखाउँछ।
त्यो हुँदैन, त्यो हुँदैन। नेक्स्ट इयरमा चाहिँ यसको असली चाहिँ कति हो वास्तविक मूल्य त्यो बेलामा देखिन्छ।
अब यो त यही यही अब क्यापिटलाइजेसन चाहिँ 1.5 खरब, 1 खरब रुपियाँ कति, 1 खरब 43 अरब।
तैपनि दुई खरब, दुई खरब, दुई खरब चान्चुन छ हिजोको।
अनि
अर्को एउटा क्वेसन पनि छ सर, म हजुरको सिधै पनि गर्छु है। अनि त्यो त भयो।
अस्तिसम्म 2 अरब थियो।
अब
ल भन्नुहोस् भन्नुहोस्, ल बोल्नु, को बोल्दै
त्यो
सर, अब
हुनुहुन्छ?
दुई अर्को बियरमा पनि 2200 तल जाला जस्तो लाग्दैन है मलाई।
एउटा अर्को क्वेसन।
यो 1500 2000 तल जाला जस्तो चाहिँ लागेन यसको यो।
यो यस्तो छ नि, परिवर्तन छ। हात्तीले ब्याङ्कलाई जितेको छ नि होइन मार्केट क्यापमा। त्यो त अब लो क्यापहरूले त हाई क्यापलाई जित्दिन्छ हेर्नु, प्राइस बढ्यो भने त।
होइन, त्यो त तलबाट प्रक्रियागत रूपले आएको भएर त्यसमा त बजारले चाहिँ निर्धारण गरेको कुरोमा हाम्रो आपत्ति भएन कि।
यो स्पेकुलेसन हो परिवर्तनजी, ए परिवर्तनजी, स्पेकुलेसन स्पेकुलेसन हो क्या।
तपाईँको रातारात अब नेपालको चाहिँ सुन्नुहोस् है, मेरो भनाइ चाहिँ नेपालको जिडिपी अब त्यही 59 60 खरब मान्नुहोस्। अब हामी 58 खरबको 54 खरबको आसपास पुगेपछि ल बजार सकियो, ल भ्याइयो भ्याइयो भ्याइयो, जिडिपीको बराबर भयो भन्छौँ
हजुर हजुर।
त्यो भनेर कहाँ हुन्छ, यस्तो छ हेर्नु।
हामी। भनेपछि अनि भन्ने नै त्यही त हो नि। अहिलेसम्म चाहिँ केले चलाएर नेपालको सेयर बजार त्यही जिडिपीको आसपास पुगेपछि सधैँ बिहेरी सुरु हुने हो भनेपछि त अब 2 खरब रुपियाँ क्यापिटलाइजेसन बढ्ने भनेको एक दिनको सर्किट बराबर मानौँ भने पनि अबको हामीले 5000 इन्डेक्सको सर्किट भन्दाखेरि 56 300 5300मा बुल अन्त्य हुन्थ्यो भने 5000 हुने भयो भनेर चाहिँ अहिलेदेखि मान्दा भयो, होइन त?
भोलिको दिन यस्तो छ नि त परिवर्तन सर।
ल यो तातो बस चलाउनुपर्छ है, बजारमा बुल आयो भन्ने कुरो अनि अनि हुन्छ है, तातो बस चल्नुपर्छ है। ठिक छ सर।
यो बजार चाहिँ अब तपाईँको चाहिँ 5300 होइन, अब 5000मा खस्यो के अबको यसको हाई।
भोलिको दिन होइन, यस्तो हेर्नुहोस्, भोलिको दिन सब कम्पनी बढ्न थाले, बिबिसी चाहिँ 7000बाट डेली घट्न थाल्यो भने क्यापिटलाइजेसन त्यसले मेन्टेन गर्दै
यो हेर्नुहोस्।
अँ,
आजको दिनलाई आज ल आजै नेपालको इन्डेक्स चाहिँ तपाईँले चाहिँ यही 2700लाई मान्नु न, आजै भएकोलाई मानेर चाहिँ यही आजबाट सुरु भएको मान्नु न।
बसालिदिन्छ फेरि।
अब
त्यो त यस्तो छ हेर्नुहोस्, विद्युत प्राधिकरणलाई लिस्ट गऱ्यो भने आजै जिडिपीलाई पनि तोडेर माथि जान्छ त।
अँ,
अब
अनि
अँ।
त्यस्तो हेर्यो भने
त्यो
कम्पनीहरू
त फेरि बजारै
प्रक्रियागत
थप्यो भने
तर
चल्दैन।
रूपले जस्तो ठुलो कुरो
परिवर्तन सर, तर
नयाँ कम्पनीहरू
अब भयो भने तपाईँ
परिवर्तन सर, बुल हुँदै गर्दाखेरि चाहिँ यो बिबिसी तल आएपछि मार्केट क्यापिटलाइजेसन मिलाउँदै लान्छन् क्या यिनीहरूले त, किनभने
थप्यो भने के हुन्छ भन्न खोजेको नयाँ कम्पनीहरू।
मिलाउँदै जान्छ के यो हेर्नु, बिस्तारै घट्दै जान्छ पछि पछि गएर, अनि यसले
त्यतिखेर
होइन, यो मार्केट माथि जाँदाखेरि यो पनि सँगसँगै नजाला नि त,
मिलाउँदै जान्छ। हो,
बिबिसी घटाइन्छ नि, त्यसपछि घट्छ, अनि त्यसपछि क्यापिटलाइजेसन अनि तल तल आउँदै जान्छ।
सँगसँगै नजाला नि त। अथवा नबढ्ला।
मिलाउँछन्। त्यो त खेलाडीले किन उचाल्यो त त्यो बुझ्नु पर्यो नि, खेल हो हेर्नुहोस्।
हो हो, अथवा नबढ्ला भनौँ न, अथवा नबढ्ला भनौँ न त्यहाँबाट।
यसलाई बढाउँदै बढाएन भने त मार्केट क्याप स्टेबल हुन्छ नि त, फेरि अरू अरू बढ्दा नि खासै बढ्दैन।
अनि अर्को क्वेसन, वेट गर्नु, मेरो मलाई अर्को कुरो म सोध्दैछु कि अनि त्यहाँबाट अब यो भनेको 99% समथिङ अब सरकारको स्वामित्वमा गइसक्यो बिबिसी, होइन? अब आरबिसिएलको नि सरकारी स्वामित्व हुँदाखेरि अहिलेसम्म यसले फाइनेन्सियल रिपोर्ट निकाल्न सकेको छैन। अब त्यो भद्रगोलै छ। अब बिबिसीको नि हालत त्यही, अहिलेसम्म निकाल्न सकेको छैन। अहिले यसको पनि हालत त्यही नै हुने अवस्था त होला नि, होइन सर? हो।
त्यस्तै त्यस्तै हो। अब कहिले अब यसको नि अब कति 77 78को फेला पाऱ्यो भने साथीहरूले अब त्योभन्दा पछाडिको यसको पनि सबै खोजेर अडिट गरेर यताउता गरेर निकाल्न अब यसको पनि समय लाग्छ। त्यस्तै त्यस्तै भइरहन्छ यो आरबिसिएल जस्तै भइरहन्छ यो कम्पनी पनि।
अनि मेरो प्रश्न हजुर दाजुहरू नमस्कार, सरहरू नमस्कार। सुभाष सर हुनुहुन्छ भने एउटा सानो प्रश्न थियो, उहाँसित सोध्न मिल्छ?
खै यहाँ माथि।
एकदमै हुनुहुन्छ, बोल्नुहोस्।
मिल्छ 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 मिल्छ, सोध्नु न, मिल्छ।
सुभाष सर नमस्कार।
कार।
हजुर, यो जुन बिबिसीको मार्केट क्यापको कुरा आयो नि, यो बुलै फिनिस गराउने सरकारको सम्मेलनमा हुने ठुलो किता क्याप थोरै पैसाले इन्डेक्स माथि जाने, अरू स्टक घोप्टाउने जस्तो कि भन्नाले सेलिङै सेलिङ अथवा अफलोडिङ कार्य हुनको लागि एकदम ठुलो फ्याक्टर हो कि होइन? म।
यसले मार्केट क्यापलाई हिट गर्यो। मार्केट क्यापलाई हिट गर्दा नेप्सेलाई पनि हिट चाहिँ गर्छ, नेप्सेको अङ्कलाई हिट चाहिँ गर्छ होइन। अब यो अब जिडिपी त्यही कारण अब जस्तै यसले के चाहिँ हिट गरेन भने फ्लोटिङ मार्केट क्यापलाई चाहिँ हिट गरेन, अर्थात् फ्लोटिङ टाइपको होइन, यो सर्वसाधारणको सेयरपट्टिकोलाई हिट गरेन। अब हिजो हामी आज यो अहिलेको मार्केटमा पुरानो जुन 3200को मार्केट क्याप चाहिँ नयाँ नयाँ स्टकले गर्दा 44 खर्बको मार्केट चाहिँ अहिले 45 खर्ब भन्दा माथि भइसक्यो, लगभग 45.5 खर्बको बजार भयो अहिले नै। तथापि पब्लिकपट्टिको हिसाब अर्थात् फ्लोटिङ भनेको बजारमा आउने मात्रै सेयरलाई जोड्ने भए हामी 15 खर्बको मात्रै बजार चाहिँ छौँ, 15 खर्ब समथिङ मात्रै छ होइन। अब मार्केट क्याप निकाल्ने चलन ले जिडिपी र मार्केट क्याप निकाल्ने चलन संसारभरि छन चाहिँ छ, तर अब हाम्रो जिडिपी पनि ग्रे अनि मार्केट क्याप चाहिँ नभएको सेयरलाई माथि रहेको।
हजुर।
अब यहाँ एउटा जुन बिबिसीको कुरा छ, विशाल बजार कम्पनीको, अब यहाँ बुझ्नुपर्ने कुरा जटिल विषय चाहिँ छ। अब कस्तो भयो भने अब यो संसारमा जसको जग्गा छ अनि त्यहाँमाथि बिल्डिङ बन्यो, बिल्डिङको चाहिँ घट्दै घट्दै गयो 10-15 वर्षमा, तर जग्गाको भाउ बढ्यो। सरकारले जतिखेर 2022-23 सालमा विशाल बजार कम्पनी बनेर त्यो जमिनहरू प्रदान गरेको थियो विशाल बजारमा, त्यो बेलाको 4 रोपनी जग्गाको भाउ सायद होइन थोरै सोचेको थियो होला, वा यसलाई चाहिँ यो कम्पनी चाहिँ 5 करोडको कम्पनी 5 लाख किता हुन्छ भन्ने हाम्रो पनि अनुमान चाहिँ थियो होइन, थोरै मूल्याङ्कन राखेर बन्छ होला भनेर। तर अहिलेको बजार भाउको मूल्याङ्कन राखियो, अहिलेको त्यहाँ 1 रोपनी जग्गालाई लगभग 1 अर्बको हाराहारी गरेर 4 रोपनीको जग्गालाई गरेर 4 लाख किता जति चाहिँ सरकारले लग्यो।
4 करोड किता भनौँ न, 4 करोड मोटामोटी 4 करोड किता।
4 करोड किता भनेको इन्टु 100ले त 4 अर्बै भयो नि।
3 करोड हो त नि, 3 करोड 96 लाख किता जोड्यो त सरकारले अहिले।
त्यो त ठिकै छ सर। प्रश्न यो थियो कि कस्तो भन्दाखेरि जस्तै
बुझ्नु न, 3 अर्ब 96 करोड, 3 अर्ब 96 करोडको भेल्यु भयो त्यो जग्गाको भेल्यु राखेर त्यो 3 अर्ब 96 करोडको किता 3 करोड यति किता राखिदियो, जसलाई चाहिँ अब मार्केट चाहिँ 4-5 हजार रुपियाँ बजारमा पुगेको हुनाले यसको हिट चाहिँ गर्यो। अब यो अब बजारमा चाहिँ आउँदैन किता, एउटा सरकारको किता बेच्नलाई गाह्रो चाहिँ गाह्रै हुन्छ, सरकार एउटाले बेच्यो भने अर्को प्रतिपक्ष बस्छ, बेच्न चाहिँ आउँदैन होइन।
आउँदैन, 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 आउँदैन।
तर अब हाम्रो स्टक मार्केटमा जति हामी इम्यानिकर्ता छौँ, अब यसको लागि त्यत्तिकै इम्याचोर अनलाइन खबरहरू पनि छन्, त्यत्तिकै निधि खोजी नगरिकन, खोजमूलक पत्रकारिता नगरिकन मिडियाले मार्केट क्याप र जिडिपीको बारेमा लेख्छ कि भन्ने एक प्रकारको मेरो भित्री मनमा चाहिँ एउटा सानो डर हो, जुन तपाईँको डर पनि हो होइन।
अनि सुभाष दाजु सर, कुरो यस्तो भयो कि जस्तो कस्तो भन्दाखेरि मार्केट बढ्यो ल, जस्तै बिबिसीको क्याप बढेन, मार्केटको एउटा लय छ 3200 4000 जति भन्छन् भन्छन् होइन। अनि जुन अहिलेको स्थितिमा हेर्ने भने लो क्याप जति सबै ओभर प्राइसमा गइसके, लो क्याप गयो, फाइनेन्स गयो, कतिवटा डेभलपमेन्ट ब्याङ्क गइसके होइन। जुन हाई क्याप राम्रो कम्पनी तिनी गएनन्, तिनीमा बुल पनि आएन, केही पनि भएन। जस्तै अब मार्केट बुलिस भन्ने, मार्केट माथि माथि जाँदाखेरि यतापट्टि विशाल बजारको पैसा बढ्यो, थोरैले पैसा बढ्यो नि त, सरकारको सम्मेलन त धेरै भयो।
त्यो छोड्नु न अब। एनआइसी एसिया तपाईँले बेच्नुभयो कि भएन?
अनि
सुभाष सर, सुभाष सर,
35,000 किता थियो हाम्रो दाइसँग, सुभाष सरसँग।
सुन्नु न दाजु, कुरा नमोडौँ, मेरो एउटा यो सानो प्रश्न छ होइन।
यो चाहिँ सुभाष सर, म एउटा कुरो भन्छु कि सर,
ए सोध्नु प्रश्न छोटकरीमा सोध्नु नि, छोटकरीमा छोटकरीमा के भन्ला, छोटकरीमा सोध्नु न, लामो नबनाइ भुँडी नगाडिकन।
मेरो छोटो है सर। यो सर बिबिसीको अस्ति लिस्टिङ चाहिँ हामीले यसलाई चाहिँ ब्याङ्कको जस्तो प्रमोटर जस्तो कतिमा सयमा होला अहिले होइन, सयमा लिस्टिङ गरे भए त हाम्रो नेप्सेलाई खासै असर गर्थेन होला क्या, छुट्टै प्रमोटर भनेर लिस्टिङ गरे भए।
नै।
त्यस्तो छुट्टै भन्ने हुँदैन। सुरुको दिनमा लिस्टिङ गर्दा त्यसै गरी 100 रुपियाँले गर्यो, भोलिपल्टबाट त्यसले चाहिँ पुरा भ्यालुमा असर गर्छ। ब्याङ्कको पनि अहिले पुरै त्यो कुनै ब्याङ्कको 300 प्राइस छ भने त्यसको होल टोटल सेयरको
यो पनि तिन वर्ष नभइकन कसरी चाहिँ बिक्री वितरण गर्न पाउँछ र? सरकारले बेच्न त सक्छ नि,
त्यो टोटल सेयरलाई
जस्तै ब्याङ्कहरू जस्तै ब्याङ्कहरूको प्रमोटर छ नि, त्यस्तै हाम्रो यो बिबिसीको पनि
अब नियम लगाएर।
एउटै हुन्छ, एउटै हुन्छ।
प्रमोटर भनेर छुट्टै लिस्टिङ गरे भए।
होइन, ब्याङ्कको प्रमोटरको पनि पब्लिक र प्रमोटरको सेयरको एउटै भ्यालुएसन हुन्छ क्या मार्केट क्यापिटलाइजेसनमा। दुइटा हुँदैन अहिले, एउटै हुन्छ,
रेट एउटै हो। यो सबै यो केस दस 10-12 साल पहिले सोल्भ भएको भए सरकारले हिस्सा 20-30% मात्रै पाउँथ्यो होला।
एउटै हुन्छ। यसको चाहिँ यसको चाहिँ
जति जति लेट भयो त्यति त्यति सरकारको ठुलो भयो।
अब के ठिक छ, राम्रो भयो, राम्रो भयो, राम्रो हामीलाई राम्रो भएको छ यो। एउटा आजको दिनमा 1 अर्ब 80 78 करोड जतिको आज 4500को बराबरको मूल्यले 1 खर्ब 78 करोडको आजको असर हुँदो रहेछ। यसले भोलि बुलसम्म पनि हामीलाई प्लस चाहिँ लगभग 2.5 खर्ब, 2.5 खर्बसम्म भनौँ न, कति अब यो यसको प्राइस अब डबलै भयो भने 4 खर्ब जति, 3.5 खर्ब, 3.5 खर्ब, तिनदेखि साढे अढाईदेखि 3.5 खर्ब, 3 3.5 खर्ब भनौँ न, 3 3.5 खर्ब चाहिँ ठुलो देखियो क्या अब क्यापिटलाइजेसन।
अरू बढायो भन्दा
अब यसले गर्दा त्यही हो पछिल्को हिसाबले है यो 10,000 बाइस
ल मन्दिप के सोध्ने भने सोध न, बिचमा इन्टरप्ट नगर्नु। मन्दीप सोध के सोध्ने भने।
ल ल तपाईँ चुप लाग्यो नि यार, बिचमा आफू बोल्नु छ अर्कालाई फेरि हल्ला गर्नु छ।
त्यस्तो डराइहाल्नु पर्ने केही छैन बिबिसी।
यो विशाल बजार जस्ता 12, 11वटा कम्पनी भयो भने अनि मार्केट क्यापको जुन बजार भाउ छ, बजार मूल्य, त्यो मूल्यमा सेयर चाहिँ ल किनिदेऊ भनेर विदेशीलाई दियो भने हाम्रो सबै ऋण चाहिँ तिरिने रहेछ क्या, 22 खर्बै तिरिने रहेछ, 22 खर्ब
हो।
उनीहरूले कहाँ किन्छ र अब त्यसरी हेरेर किन्ला र?
डलर। किन्दैन, किन्न त गफ दिएको नि मैले सरकारलाई, सरकारसँग बस्दा त म भन्छु सर विशाल बजार चाहिँ विशाल केपी बालाई भेट्दा भन्छु विशाल बजार बेचौँ, बेच्दाखेरि लगभग तपाईँहरूलाई 200 अर्ब आउँछ, यो 200 अर्ब चाहिँ अमेरिका चाइना जुनै देशलाई बेच्यौँ त्यसले एउटा पूर्वाधारका कामहरू गरौँ, 200 अर्ब भनेको त भयङ्कर ठुलो पैसा हो होइन, यो मार्केटमा अब बजार भाउमा बिक्ने चिज हुन्, ल बेचिदिउँ भन्नु पर्यो एकपल्ट क्या भेट्दाखेरि।
अब उनीहरूले इपिएसै नभएर
पाँच क्लास पढाए मान्छेलाई
बजार भाउमा त
कसरी
कहाँबाट थाहा हुने यार त्यो कुरा फेरि यार तपाईँ पनि दाजु।
आरबिसिएल पनि बिक्दैन होला, युनिलिभर पनि बिक्दैन।
त्यो कसले आएर किन्छ त नि सुभाष भाइ, ल भन्नु न, कसले आएर किन्छ?
युनिलिभर त किन्दैन बजार भाउ।
नाफा नहुने, नाफा नहुने कसले
किन्दैन त त्यो त मलाई थाहा छ नि त, किन्दैन त मलाई थाहा छ त, किन्दैन भने त्यसलाई मार्केट क्यापमा जोड्ने कि नजोड्ने भन्ने कुरा हो क्या, किन्दैन यो कुरा यो सबैलाई थाहा छ।
गफ गफ गफ। हो हो
अब किन्दैन त बाबा यो त नकिनिने यो होइन रहेछ भने मार्केट क्यापमा किन जोड्ने, मार्केट क्यापमा जोडेर जिडिपीको छेउमा किन देखाउने, जसमा साना साना कम्पनीले 200 अर्ब पुर्याउनलाई कयौँ कम्पनीको भाउ बढ्नु पर्थ्यो जिडिपीको पुर्याउनलाई।
हो हो।
यो त बजारको बुल चक्रमा यस्ता कम्पनीलाई जोडेर जिडिपी र मार्केट क्याप निकाल्न खोज्यो भने त मेरो त भोलिको दिनको प्रश्नको लागि हो नि त यो त, मलाई त थाहा छ कोही किन्न आउँदैन भनेर, यो त त्यसकारण यो त देखियो मात्रै फेक भयो।
तर सुभाष सर तपाईँ पनि यो बजार यो सुभाष सर तपाईँ चाहिँ यो बजार अलि अनुभवी पनि हो।
तर मार्केट
म पनि अब सानै उमेरकै बढाइ पनि हेरेँ होला, 2, 5 23 इयर भए पनि हेरेर आएको हो। 65 सालको बजार पनि यही जिडिपी र मार्केट क्यापिटलाइजेसनकै कुराले चाहिँ पहिलो हिट गरे हो। त्यो बाबुराम भट्टराईले जे जे भने त्यो पछिल्लो बुँदा हो, त्यो त्यसलाई त्यो पछि भएको कुरो हो। अनि 73 सालको बजार पनि यही जिडिपी र मार्केट क्यापिटलाइजेसनकै कुराले गएको हो। अस्तिको बुल पनि यस्तै हल्लाले गएको हो। अब अहिले नै 2.5 खरब रुपियाँ चाहिँ क्यापिटलाइजेसन बढ्यो, जिडिपीको नजिक पुग्यो भन्न थालिहाल्छन्। यो न्युजले नि यही हो नि क्या, 65 सालदेखि पनि पत्रकारको उमेर मात्रै बढे हो, पत्रकार तिनै छन्।
यो क्लब हाउसमा उठे तापनि बिग बिगले उठेको छ यो कुरा, उठ्यो सन्तोष सरकोमा पुगिसकेको छ, केही यसको डिसिजन आउँछ होला, अर्थात् यसलाई लिखित रूपमा कोही मान्छेले मुद्दाको रूपमा होइन निवेदनको रूपमा जान्छ होला जस्तो लाग्छ मलाई।
जस्तै अब हाम्रो तिलक दाई त्यतिखेर अब हामीभन्दा 2-5 वर्ष जेठै हो, 5-7 वर्षै जेठो भए पनि उहाँ लामै लामै समयको पत्रकार हो। अब यो देशमा चाहिँ आर्थिक पत्रकार भनेका त्यही हात औँला गर्न सक्ने त्यही 10-12 जना छन्। तिनीहरूले सधैँ लेख्ने न्युज अब नानीदेखि लाए बानी कहिले छुट्ला र उहाँहरूले लेखिहाल्नुहुन्छ। त्यो त तिलक दाईले पनि लेखिहाल्नुहुन्छ।
आउँदैन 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 सुभाषजी, आउँदैन। कुनै त्यस्तो केही चेन्ज भएर आउँदैन। यो संसारभरि नै त्यही नियमले छ त्यो क्यापिटलाइजेसनको हिसाब किताब गर्ने। संसार अरू बाहिर देशमा चाहिँ प्रमोटर र पब्लिक एउटै हिसाब किताबबाट कारोबार हुन्छ। हामी कहाँ चाहिँ छुट्टा छुट्टै छ, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूको विशेष गरी र इन्सुरेन्सहरूको पनि है।
यहाँ
अब के भने अब हाम्रो चाहिँ अब यो प्रमोटर र पब्लिक भिन्नै भएको हुनाले हाम्रो चाहिँ भिन्नै व्यवस्था के हाम्रो देशमा गर्नु पर्यो। संसारभरिको नियम गरिरहेको छन् क्या, लगाइरहेको छन् यिनीहरूले। अब एकपल्ट त्यो जिडिपीलाई मार्केट क्यापिटलाइजेसनले जितेर गइसकेपछि जिडिपीलाई नाग्यो भने एकपल्ट नाग्छ।
कहाँ संसारभरिको नियम भने फेरि भने ग्लोबल आइएमईको मूल्य 260 छ, अनि प्रमोटरको नि 100 रुपियाँ मूल्य छ बजारमा, अनि 260मै लिन्छ त यिनीहरूले त।
होइन, सुन्नु न, विदेशमा चाहिँ अरू देशहरूमा चाहिँ प्रमोटर र पब्लिकको एउटै सेयर एउटै हुन्छ क्या। प्रमोटर पब्लिक होइन, ब्याङ्कहरूको यसरी छुट्टै हुँदैन। अनि क्यापिटलाइजेसन उनीहरूको एउटै तरिकाले गरेको हुन्छ। अनि हाम्रो नि अब यहाँ चाहिँ मूल्य चाहिँ छुट्टै छुट्टै छ प्रमोटर र पब्लिकको, तर क्यापिटलाइजेसन चाहिँ यिनीहरूले त्यो पुरा विदेशकै नियमअनुसार गरिदिएका छन् क्या। त्यो चाहिँ हाम्रो लागि फुटफुट भएन नि त। के हाम्रो कहाँ छुट्याउनु पर्यो? छुट्याएर गर्न मान्दैन यिनीहरूले, स्टक एक्सचेन्जले मान्दैन, यही अनुसार गर्छ। अब यहाँ यत्र 100 150 आइपिओ कम्पनीको आइपिओ आउनु छ। यी आइपिओ आउँदा ओर्दा यताउता गर्दा त मार्केट त 3500 4000 पुग्यो भने त जिडिपी वरिपरि पुग्छ त हाम्रो मार्केट त।
भनेपछि त 3750, 3750 नै अन्तिम हो क्या सुभाष
हो, यसो गरौँ न आरबी सर, अब
हो, तेरि
सर के हो?
होइन, एकपल्ट मैले
यसो
जिडिपीलाई तोडेर
भने
गर्नु पर्यो।
भाग्छ हौ यसमा।
यो हाम्रो चाहिँ 2780लाई ठोक्नलाई कतिपल्ट पाँच छपल्ट लगायो नि। त्यो जिडिपीको लाई ठोक्नलाई नि क्यापिटलाइजेसनले चार पाँचपल्ट लगाउँछ।
ठोक्छ एक।
अनि त्यसलाई जितेर गइसकेपछि अनि त्यहाँपछि त्यसको च्याप्टर अनि त्यो सदाको लागि सिद्धिन्छ।
त्यो पहिले पहिले नम्बर अफ कम्पनी लिस्टिङ धेरै थोरै हुन्थ्यो।
परिवर्तन।
अब धेरै कम्पनी लिस्ट भयो भने जिडिपी सिडिपी भन्ने चिज हराउँछ क्या।
हो, हराउँछ, त्यहाँपछि हराउन थाल्छ।
अब यति भएपछि कन्क्लुज कुरो राखौँ। अब यसलाई लामा तन्का रबर नतन्काउँ। त्यो नेप्से 30 भनेर नेप्से 30को मात्रै जब मार्केट क्यापहरू आउँछ, अरू नेप्से 50 बनाऊँ हामी होइन, त्यो हिसाबमा नेप्से गयो 7 गयो भने मात्रै मार्केट क्याप रियालिटी देखिन्छ, अनि मात्रै जिडिपीसँग तुलना हुँदैन। त्यो थोरै देखिन्छ कम्पनीको। भारतीयहरूले अमेरिकनहरूले गर्ने तरिका त्यो। हामीमा भए जति सबै कम्पनी जोडेर एउटै भाँडामा हाल्ने चलन छ। अब 70वटा कम्पनी आउँछन्, यो 70 कम्पनी पनि बजारमा आएपछि यसैले 5 खर्ब जति बोक्छ क्या, यो 45 खर्बमा 50 खर्ब त बुझ्नु भयो, 5 खर्बको त अहिले नै कम्पनी आउँछ भनेको बजारमा पुगेपछि 5 खर्ब त यिनीहरू नै आइपुग्छन्। हामी अहिले 45 खर्बको छौँ, अनि त्यो मार्केट क्याप त बढेको बढै जान्छ। जति नयाँ कम्पनी आयो मार्केट क्याप त बढेको बढै जान्छ। हेर्नुहोस्, मार्केट क्याप त बढ्छ बढ्छ नि नयाँ कम्पनी आएपछि। हिजो अस्ति यी कम्पनी आएर आज तपाईँ हाम्रो त घाटा छ त 3200 भन्दा माथि, 3200मा हुँदाखेरि मार्केट क्याप 44 खर्ब, अहिले बजार 2700मा हुँदा मार्केट क्याप 45 खर्ब। अब भनेपछि त बजार त बोकेर लाँदो रहेछ। त्यसकारण यो जिडिपी र मार्केट क्यापसँग कि त तुलना गर्नु भएन, एउटा गर्ने भयो भने अब जे जे कुरा लिस्टेड गर्दै जान्छ, लिस्टेड गर्दै गयो भने त अब हाम्रोमा त लिस्टेड आएका कम्पनीले मार्केट क्याप त बोकेर हिँड्छ। त्यही कारण यहाँ हामीले भोलिको लागि अहिले नीति बनाउनलाई रेडी गर्नुपर्छ क्या। नेप्से 50को लागि चाहिँ हामी जानै पर्छ क्या। कि त मार्केट क्याप भनेको फ्लोटिङ इन्डेक्सको मात्रै देखाउनुपर्छ। फ्लोटिङ इन्डेक्सको मार्केट क्याप त 15 खर्ब मात्रै हो, जिडिपी त हाम्रो 56 खर्बको भयो।
होइन।
यसरी चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। मार्केट क्याप निकाल्नै भएन कि त होइन। अब दुइटैलाई भने प्रमोटर र पब्लिकको फरक कम्पनीका बजार भाउ चाहिँ नहुने, तर मार्केट क्याप चाहिँ अन्तर्राष्ट्रिय स्तरसँग जोडेर निकाल्नु भएन क्या। त्यसकारण यो सबै नीतिमा भर पर्छ। तपाईँ हामी जस्तो जान्ने मान्छेले चाहिँ बसेर सेवनसँग अर्थ मन्त्रालयसँग गफ गरेर हालिए पर्छ क्या यस कुराहरूमा चाहिँ।
अनि सर यस्तो जे पायो त्यही कम्पनी आएपछि मार्केट क्यापिटलाइजेसन त बढ्छ त।
होइन, यी कुराहरू धेरैपल्ट विज्ञहरूले उठाइसकेका छन्।
जिडिपीलाई ग्रोथ गर्ने खालको कम्पनी आउनु पर्यो नि त नेप्सेमा। कुरो त्यो हो नि त।
अब तपाईँले कुरा निकाल्नु हुँदा जिडिपीलाई कि त ग्रोथ गर्ने कम्पनी आउनु पर्यो कि डलर इन्कम जेनेरेट गर्ने आउनु पर्यो। डलर इन्कम जेनेरेट गर्यो भने पनि काम दियो, कि त जिडिपीमा रिमिटेन्सको केही भाग पनि जोड्न लाउनु पर्यो। जसरी हाम्रो रिमिटेन्स 10 खर्बको थियो भने 2 वर्षभित्रमा हाम्रो रिमिटेन्स चाहिँ अब 16 खर्बको भयो क्या। हामी हिजो अस्ति 10 खर्बबाट 12 खर्ब पुग्यौँ, 15-20% बढ्दै थियो भने अलिकति डलरको भाउ पनि बढ्यो, नेपाली पनि बढ्दै गएको हुनाले यो वर्ष लगभग 16.5 खर्बको हाम्रो आउँछ यो वर्षमा। अहिले नै 4 खर्ब 6 अर्बको आइसक्यो, 4 खर्ब 6 अर्ब पुगिसक्यो यो 3 महिनामा भने हामी अझै मानिस गइरहेको र हामी लगभग 17 खर्बको हाराहारीमा यो वर्ष चाहिँ रिमिटेन्स आउँछ। रिमिटेन्सलाई त जिडिपीमा जोडिँदैन कि त्यसका केही पार्टहरू पनि हामीले जोड्नु पर्यो होइन। त्यसकारण अब मिडियाबाजीमा पनि कुरा त राखेको छु मिडियाहरूका साथीहरूलाई पनि होइन। जिडिपी र मार्केट क्याप भनेको अन्तर्राष्ट्रिय स्तरमा निकाल्ने हो। हाम्रोमा यो गाउँले तरिकाको छ, ग्रे छ, ग्रे एरिया छ जिडिपीमा पनि, मार्केट क्याप वैज्ञानिकरण छैन। दुइटै कुरा नभएको हुनाले त्यो दुइटा तुलना गर्नु चाहिँ हामीमा मिल्दैन। कुरो यति हो। धन्यवाद।
जिडिपी पनि यो 50-55 रियल त
ए सुभाष सर, जिडिपीमा कसले भने रेमिटेन्स क्यालकुलेसन हुन्न भनेर?
हुँदैन नि हौ।
किन हुँदैन?
हुँदैन, हुँदैन। जोड्नु हेर्नु न, जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट हो क्या, रिमिटेन्स भनेको बाह्य हो कि, त्यसकारण हुँदैन।
ग्रस डोमेस्टिक।
त्यो जिएनआई हो क्या।
हो, जिएनएनमा चाहिँ नि जोडिन्छ।
त्यो जिएनआई हो।
जिडिपीमा जोड्दैन, जिडिपीमा जोड्दैन।
ल त्यो कुरा सही भयो सर। अब सुभाष सरले एउटा काम चाहिँ गर्नु पर्यो सर, यति कुरा चाहिँ गरेर सत्यनारायण सर के अरे सन्तोष नारायण सरलाई बुझाइदिएर यति काम चाहिँ गर्नु पर्यो सर।
तर जिडिपीमा जोड्न मिल्दैन है। त्यस्तोमा जोड्न चाहिँ मिल्दैन।
यो पब्लिक र फुल सेयर र प्रमोटर सेयरको चाहिँ छुट्टै छुट्टै गराइदिनु पर्यो, त्यति चाहिँ गरिदिनु सर।
यो होइन, यो अब मैले नेपालका
ल।
उहाँलाई थाहा छैन त, उहाँको सेयर होल्डर यिनीहरूले बुझ्नु चाहिँ दुई फरक पर्दैन मान्छे।
बिगसँग गफ गरिसकेको छु होइन। एउटा टाइम लिएर टाइम फ्रेमवर्कमा बसेर हामी काम गऱ्यौँ है।
ल यति भयो भने अनि महासङ्घको अध्यक्ष झ्याप्प पड्काएर सरले अनिखेरि बजारलाई 10,000 पुऱ्याउनु पर्छ सर। ल।
सन्तोष सरलाई नै महासङ्घको अध्यक्ष बनाउने भनेर मान्छे लबिङ गरेर हिँडेको थियो, जिएम बस्नु भएको, अब केही होला कि सुभाष सर? ल दिनु त गएर बड्डालाई, यही गाउँका हो।
बट्टाले कर्णालीको बारेमा केही बोले आज हो?
अनि कर्णाली त अनि न्युजै
को सन्तोष? सन्तोष चालिसे?
सन्तोष
निकालिदिएछ कर्णालीले चाहिँ सिओले, कर्णालीको सिओले।
कर्णालीको सन्तोष नारायण सरले कर्णालीको बोले कि बोलेनन् भन्ने कुरा के।
आएको छ, आएको छ।
सुभाष सर, खासै के गर्नु पर्यो भने यो नेप्से 50 भनेर आउने रहेछ, त्यसमा चाहिँ यो प्रमोटर सेयर मात्र कारोबार हुने गरी गराउनु पर्यो, यता चाहिँ पब्लिक सेयर, अनि त्यो भएपछि तनावै हुँदैन।
नेप्से 50 भनेरै गर्न नै पर्छ।
ल एकछिन है साथी, ल।
नेप्से 30को कुरा त अवधारणा आएको आयो, यो बिगबाटै गर्न खोजेको यही जिडिपीसँग नहोस् भनेर। नेप्से 30 हुँदाखेरि चाहिँ के हुन्छ भने यसो नि त हामीसँग 13वटा सेक्टर छ क्या जम्मा 13वटा सेक्टरमा नेप्से 30 बढ्ने फेरि अब ब्याङ्कहरू आफ्नो ब्याङ्क हाल्न खोज्छन् हेर्नुहोस्, सबै टाउके टाउकेको नीति बनाउनेको सरकारलाई का मान्छेलाई पैसा दिने खालको चुनावमा नेताहरूलाई भोट दिँदाखेरि सहयोग गर्ने टाइपको मानिस छन्, त्यसकारण त्यहाँ द्वन्द्व हुन्छ। अब ठुल्ठुलो पुँजी बोकेका छन्, त्यसकारण ब्याङ्कबाट 7-8वटा भइहाल्छ हेर्नुहोस्, त्यसकारण 30वटा हुँदा छिटो हुन्छ। हामीले चाहिँ 50 बनाउनै पर्छ, नेप्से 50 लानुपर्छ। पहिला नेप्से 30को अवधारणा गरेको थियो, नेप्से 50 बनाएर जाने कि त के, अनि दुईवटा पनि बनाए हुन्छ कि लो क्याप र हाई क्यापको दुईवटा बनाउने, मार्केट क्याप भन्ने कुरा हटाउने, लो क्याप र हाई क्यापको दुईवटा।
पहिला 50 नै बनाएको थियो, त्यो क्राइटेरियाभित्र नछिर्ने भएर कम्पनी नपुग्ने भएर 30 बनाएको।
50 नै लिएर पुग्छ, अब 50 बनाएर लिएर जानुपर्छ।
क्राइटेरिया पुग्दैन क्या यहाँ।
कम्पनी जब 200वटा छ अनि तपाईँलाई नेप्से 50 बनाएर नि हुन्छ।
अब डिभिडेन्डको कुरा हुन्छ, एजिएमको कुरा हुन्छ, अब त्यो त्रैमासिक विवरणहरू निकाल्ने कुरा हुन्छ, विभिन्न क्राइटेरिया हो। त्यो क्राइटेरियाभित्र छिर्ने कम्पनी नै नपुग्ने जस्तो भएर नि 30मा जाने हो नि त।
30 त्यही त, त्यो भयो भने मार्केट क्याप पनि थोरै हुन्छ, त्यतिको मात्रै निकालेर अनि नेप्से हिसाबले भयो भने नेप्से त्यहीबाट नेप्से जहाँ छ कन्सटेन्ट बसाइदिने। जसरी फ्लोटिङ सेयरहरू छन्, सेन्सिटिभ इन्डेक्सहरू छन्, त्यो त हिजो अस्ति 64 साल या 65 साल साउन 1 गते निकालेको, तर त्यसलाई त 100 राखेको थियो नि त, बजारमा जति भाउ भए पनि त्यसलाई ट्याक्क त्यहाँ त्यस दिन चाहिँ 100 बनाएर लिएर आएको।
यस्तो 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 त्यही 30लाई पनि यिनीहरूले जुन अब अगाडि बढाउनु खोजेको नि त्यही कुरालाई अब यहाँ हाम्रो अध्यक्षज्यू आउनुभएको छ, त्यही कुरालाई अगाडि बढाएर कार्यान्वयनमा ल्यायो भने नि त्यो हेरौँ न पहिला। त्यसमा सङ्ख्या भोलि पर्सि फेरि 40 50 बनाउन नि पाइन्छ, त्यो क्राइटेरिया नाग्दै गयो भने त्यो बढाउन मिल्छ, केही छैन। त्यो 30लाई चाहिँ यिनीहरूले कार्यान्वयनमा ल्यायो भने, त्यो 30लाई कार्यान्वयनमा ल्यायो भने के कस्तो त्यसले मार्केटमा के कस्तो देखिँदो रहेछ, के कस्तो असर हुँदो रहेछ, मार्केटलाई कसरी फाइदा हुँदो रहेछ, त्यो चाहिँ पहिला ट्रायल गर्न लगाउनु पऱ्यो क्या।
त्यो मिल्छ, त्यो मिल्छ, त्यो मिल्छ, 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 त्यो मिल्छ।
30वटा नि बढी हुन्छ है। बाहिर पो तपाईँको यार 6000भन्दा 7-8 हजारबाट भएर पो तपाईँको लागि गरेको त ठ्याक्कै। अब जतिले डिपिक्ट गर्छ तपाईँको नेसनल हुन्छ नि यो हाम्रो इकोनोमीलाई कुन कुन कम्पनीहरूले कुन कुन
यहाँ त यस्तो छ नि त, यहाँ त हामी प्रमोटर भन्दा यहाँ त हामी साधारण सेयर धनी सबैका छौँ, हामी झगडा गर्छौँ नि त, त्यस कारण हामी सबलाई मिलाउनु पर्यो। 13वटा सेक्टर छ नि त यहाँ त, 13वटा सेक्टर छन् होइन। अब म्युचुअल फन्डलाई एउटा मात्रै हालिदिने म्युचुअल फन्ड, अब म्युचुअल फन्ड त फेरि इन्डेड भएर जान्छ होइन, एउटा या दुईवटा हाल्नु पर्यो, म्युचुअल फन्ड पनि हालिदिनु पर्यो, लाइफ इन्सुरेन्सबाट दुईवटा हाल्नु पर्यो, नन लाइफबाट दुईवटा हाल्नु पर्यो, यसरी जोड्नु पर्यो नि त 13वटा सेक्टरमध्ये।
सुभाष दाई एकछिन यहाँ तपाईँलाई एउटा क्वेसन
है।
लाई त पार्दैन नि त्यस्तो
आएको छ, एकदम।
म्युचुअल फन्ड हुँदैन।
हुँदैन।
एकछिन एकछिन साथीहरू, एनटिसीको पहिला 80 माथि इपिएस आउँथ्यो, अहिले 40 मुनि छ, के कम्पनीको ग्रोथ हो यो? बिएस सर यो सोधिदिनु न भन्ने कुरो गर्नुभएको छ एकजनाले, साथीले चाहिँ सोध्नु भएको छ। यस विषयमा सोधेर,
एकजना नयाँ लगानीकर्ताले भन्नु न।
यस विषयमा सोधेर यो चाहिँ अलिकति चाहिँ तपाईँले यसो जानकारी गराएर अनि मोनिटरी पोलिसीमा जानु पर्यो।
ए
पहिला 150 पनि आउँथ्यो 2011-12मा।
एनटिसीको 40 80 मात्रै होइन, लगभग 100कै हाराहारीमा कमाउँथ्यो पहिला। 15 अर्बको कम्पनी 15 अर्बै कमाउँथ्यो हेर्नुहोस्, इपिएसआई 100तिरै भएको, त्यस बेला 25-30 दिन्थ्यो। रिजर्भमा पैसा छ, रिजर्भमा उसँग अहिले पनि 78 अर्बभन्दा बढी नै छ। अब रिजर्भलाई चाहिँ उसका 3% पैसामा राखेको छ, एउटा कर्मचारीलाई 6 अर्ब जति 3%मा दिएको छ त कम्पनी कसरी उँभो लाग्छ? त्यो 78 अर्ब मध्ये सहायक कम्पनी खोलेर सरकारसँग कन्भिन्स गर्नु पर्यो नि त होइन। त्यति पैसा मध्ये अलिकति नै स्टक मार्केटमा हालेको भए पनि धेरै माथि हुन्थ्यो। म त सबै कुरा नजान्ने रहेछु, कुनै बेला 67 सालतिर गएको थिएँ, त्यस बेला चाहिँ 35 अर्ब थियो एनटिसीसँग रिजर्भ। 35 अर्बमा 5 अर्ब मात्रै स्टक मार्केटको यस्तो डाउनमा हाल्न पायो भने यो कम्पनीले त 50को 50 अर्ब बनाउँछ, 5 अर्बको 50। यो एनटिसीको आफूसँग त्यस बेला 9-10 हजार किता पनि सेयर भएको र यो मजबुत पनि बन्छ भनेर गएको थिएँ। भरे त अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, कुनै के मन्त्रालयका मानिसहरू आएर त्यसको सञ्चालक बोर्ड बस्दो रहेछ, त्यो त फाइनल गर्नै नसक्ने रहेछ डिसिजन। अब हिसाबले भए ग्रोथ डाउन भएको, अब 20% बोनस दिएर 18 अर्बको पुँजी बनाएको कम्पनी चाहिँ हो। अब संसारको टेक्नोलोजी अनुसार अगाडि चाहिँ बढिरहेको चाहिँ छ।
यो कम्पनीमा केही साझेदार हुनुपर्छ भनेर विदेशी साझेदार पनि हाल्न चाहेको चाहिँ सरकारले थियो, तर पार्टीगत रूपमा मिलेन। यसमा एउटा जापानिज कम्पनीले यसमा सेयर हाल्दाखेरि सरकारकै केही स्वामित्वको सेयर लिने, नम्बर अफ सेयर चाहिँ नबढ्ने, स्वामित्व लिने 2300 रुपियाँको दामसम्म भएको थियो। तथापि राजनीतिक कुरा खिच्चातानी भएको हुनाले सायद त्यो 70-71तिरैबाट यो च्याप्टर क्लोज भएको चाहिँ छ। यसमा रणनीतिक साझेदार छिराउने, एनसेल भन्दा राम्रो तरिकाले चलाउने गरेर जापानिज कम्पनीले चाहिँ आशा के भन्छ इन्ट्रेस्ट देखाएको थियो। ऊ 2300को दरले पनि हाल्न चाहिँ चाहेको थियो। फेरि यहाँ सरकारका हुन्छ नि पक्ष विपक्ष भएको नाताले मिलेन भने कम्पनी चाहिँ राम्रो कम्पनीमा चाहिँ पर्छ। अब 40-50 अहिले पनि 40-50 इपिएस बनाउनु भनेको चाहिँ नराम्रो कम्पनी चाहिँ होइन, होइन। नेटो चाहिँ 500 माथि हुनु पनि नराम्रो कम्पनी चाहिँ होइन। अब पहिलाको जस्तो मानिसहरू चाहिँ टेलिफोनिक र अन्तर्राष्ट्रिय कलबाट पैसा एनटिसीले कमाउँथ्यो, होइन। अहिले टेलिफोनिक भन्दा पनि वाइफाईहरू धेर चलेको हुनाले मानिसको कल डाटाबाट चाहिँ कम पैसा आइरहेको चाहिँ हो यो कम्पनीको, होइन। यसरी नै ह्रास हुन्छ त भनौँ भने अब नयाँ नयाँ सिस्टम आयो भने हुन पनि सक्छ, नहोला भन्न त फेरि म सक्दिनँ, होइन। जसरी अहिले मैले एउटा मिडियामा देखिरहेको छु, एनटिसीको जस्तो चार्ज कहिले जीवनमा कसैलाई नतिर्नु पर्ने, डाटाको पैसा कहिले नतिर्नु पर्ने, होइन। एलन मस्कले निकालेको मोबाइल चलायो भने त्यो भूपग्रहबाटै टावर पनि नचाहिने, होइन। टेस्लाले पिआई लन्च गर्छ भनेर अब त्यो मोबाइल आएर त्यसले संसारभरिको त्यही मोबाइल किन्दा संसारभरिको नम्बरहरू कसरी हुन्छ त्यो चाहिँ थाहा छैन, होइन। त्यो संसारभरिको टेलिकमहरूलाई नै ध्वंस गर्छ कि थाहा छैन नि त। पेजरलाई ध्वंस गरिदियो, होइन। कोडाक भन्ने कागजलाई जहाँ लगभग जापानमा 42,000 मान्छे कामदार रहेछन्, होइन। ठुलो पुँजी भएकै कम्पनी रहेछ कोडाक, जसले रिल बनाउँदो रहेछ क्यामेरा र कागज बनाउँछ फोटो खिच्ने। अब त्यो फोटो राख्ने एल्बम राख्ने जमात गएको र त्यसको गएपछि के भन्छ बिजनेस चाहिँ हुने कम्पनी छ। हामी उहिले उहिले आइएससी भन्ने थियो, आइकम भन्ने थियो, अहिले छैन। यसरी फेज आउट भयो भने जुनै पनि कम्पनीको भाउ घट्छ। अब एनटिसी फेज आउट हुन्छ तपाईँले त्यही अनुसार मलाई चाहिँ फेज आउट हुन्छ जस्तो लाग्दैन। फेज आउट हुन्छ जस्तो भयो भने व्यापक भने हामीले सम्झिनु पऱ्यो। अब पर्छ, यति नै कुरा।
एनटिसीलाई अब मार्केट प्लेयर पनि आउँदैछ। अहिले हामीसँग एनटिसी र एनसेल मात्रै छ भने अब तेस्रो प्लेयर चाहिन्छ भनेर।
ए के भने
होइन भने त्यो स्काई होइन परिवर्तनजी, अर्को एन्टी अर्को
त्यो होइन, उहाँले भनेको त ऊ चौधरीको ग्रुप, चौधरी ग्रुपको लाइसेन्स दिन्छ दिँदैन थाहा छैन।
होइन चौधरी, होइन चौधरीको पनि हुनसक्छ।
कहाँ दिने नि दिँदैन।
अनि हाम्रो यो ओल्डलिङवालाले पनि चासो देखाएको छ, उसको पनि उसले त्यही भएर अस्ति त्यो तिर्नुपर्ने पैसा यताउता खर्याखुरुक तिरेर आफूलाई क्लिन बनाएर राखेको छ। त्यहाँभित्र ठुलै केही हो चाहिँ चलखेल चले जस्तो छ पछिल्लो समय हेर्नु। चौधरीभन्दा पनि ओल्डलिङले अहिले बढी
चौधरी ग्रुप नै पावरफुल छ जस्तो लाग्छ मलाई, चौधरी नै होइन, चौधरी नै पावरफुल जस्तो लाग्छ।
पावरफुल त छ, सरकारमै भएको,
चौधरीले लाइसेन्स लान्छ भन्ने मेरो अनुमान हो, लाइसेन्स होइन।
सरकारमै भएको पार्टी हुनाले पावरफुल त हुनै पर्ने हो हाम्रो सोचाइ। तर ओल्डलिङ चाहिँ म पनि तयार छु यो रेसमा जानलाई भनेर उसले
पैसा पैसामा के का
अनि
विज्ञप्ति
पार्टी
आज एउटा तपाईँको आजै अदालतमा दोषी ठहर त्यो विकल्प पौडेल के को भन्ने पहिलेको एमडी कि के अरे तिनीहरू आज अनि जेल चलान भयो समाचार पनि आयो।
निकालेको छ।
ल हेर्नुहोस् होइन, अब के होइन होइन होइन, तपाईँहरू एउटा कुरो के बुझ्नुहोस् भने त्यो के जाति कल बाइपास गरेर नेपाल एनटिसीलाई चाहिँ ध्वस्त बनाएको थियो क्या, कल बाइपास गरेर पैसा आम्दानीमा।
त्यस्ता छन् अनि कहाँबाट गतिलो हुन्छ?
त्यो टेरामेक्स के जाति भन्नेले चाहिँ विधि चाहिँ त्यो उ भएपछि चाहिँ कल बाइपास गर्न रोकिएको थियो। त्यही कल बाइपास गर्ने वाला त तिनै माफियाहरूको चाहिँ चङ्गुला परेर त्यो जाकिएको पनि हो। खान त खायो होइन, जाकिने चाहिँ त्यो टेरामेक्स काण्डमा त्यसरी जाकिएको लाइसेन्स।
घर सबै रेकर्ड छ, जेल चलिसक्यो आज बिहा के
हो, पैसा तपाईँको
कुरो त्यो हो क्या, कुरो चाहिँ त्यो हो।
8 अर्ब 8 अर्ब।
अब उसले गयो कि गएन त्यो
होइन, विकल्प पौडेल भने त त्यो उसको होइन र, सेक्युरिटी प्रिन्टिङ प्रेसको होइन र?
त्यो
एनटिसीकै काण्डमा गएको क्या त्यो त्यसको त खतरा
विकल्प पौडेल भने त
यही टेरामेक्स
लिङ्क रहेछ नि, त्यसको त एउटा भिडियो छ नि।
सेक्युरिटी प्रिन्टिङको हो नि, मैले सुने अनुसार त।
काण्डमा त्यो
त्यो आइटीपट्टिको चाहिँ ऊ थियो, IT प्रमुख है के
मैले।
त्यो छाप्नेमा के गएको आइटीकै।
भएर बसेको थियो।
अब रिजर्भ भएको चिजले चाहिँ तपाईँको उत्पादन के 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 गर्ने त्यत्रो सरकारी निकाय पैसा बोकेकोले छैन। अनि नयाँ उद्योगी देशमा आउने अरू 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 चिजले चाहिँ तपाईँको उद्योग कारखाना गरेर उत्पादन गरेर देशको उन्नति हुन्छ भन्छ। जसले चाहिँ तपाईँको सरकारी निकाय पैसै पैसा छ।